नमस्कार। एकजना 15-16 वर्षको केटा जसले आफ्नो समयलाई कति पनि बुझेको हुँदैन, आफ्नो समय अत्यन्तै क्षणिक कुराहरूमा व्यतीत गरिरहेको हुन्छ। उसले आफ्नो समयलाई नचिनेर अल्लारेपनमा दौडिरहेको हुन्छ। अब उसको भविष्यदेखि उसको बुवा अत्यन्तै चिन्तित हुन्छन्। मेरो छोराले भोलि के गरेर खाला, यति अल्लारे पारामा दौडिराखेको छ, उसले केही पनि बुझ्न सकिरहेको छैन, उसले आफ्नो जीवनलाई भोलि कसरी लैजान्छु भन्ने कुरा सोचेकै छैन। तब बुवाले अत्यन्तै चिन्तित भएर उसलाई पाठ पढाउन खोज्नुहुन्छ। बुवाले उसलाई एक दिन काम अराउनुहुन्छ, बाबु त्यो मेरो भित्र राखेको घडी लगाएर तिमी गाउँमा जाऊ र विभिन्न मान्छेहरूसँग सोध यो घडीको मूल्य कति पर्यो होला। अब केटाले आफ्नो बुवाले भने जस्तै त्यो घडी लगाएर गाउँमा जान्छ र विभिन्न बुजुर्गहरूलाई सोध्दै जान्छ यो घडीको मूल्य कति पर्यो होला। अनि कसैले भन्छन् सायद 1000 पर्यो होला, अर्कोले भन्छ सायद 2000 पर्यो होला, अर्कोले भन्छ सायद 5000 पर्यो होला। अनि ऊ सबैको त्यो कुराहरू सुनेर, सबैको आन्सरहरू सुनेर घर फर्कन्छ र आफ्नो बुवालाई भन्छ, बुवा यो घडीको मूल्य कसैले कति कसैले कति, सबैले एउटै भनेन, सबैले फरक फरक आङ्कलन गरे। अनि बुवा केही बोल्नुहुन्न, ल ठिक छ, त्यसो भए त्यो घडीलाई लगेर त्यहीँ राखिदेऊ। अनि भोलिपल्ट हुन्छ, फेरि पनि बुवाले उसलाई पाठ पढाउनको लागि भनेर फेरि छोरालाई बोलाउनुहुन्छ र भन्नुहुन्छ, बाबु त्यो घडी लगाएर आइज र अब फेरि पनि गाउँमा गएर बुजुर्गहरूलाई सोध यो घडीमा कति बजेको छ र यो घडीमा बजिराखेको समयको महत्त्व कति छ। अब त्यो व्यक्ति, त्यो केटा फेरि गाउँको बुजुर्गहरूसँग सोध्न जान्छ कि हजुर यो घडीमा अहिले कति बजेको छ र त्यसको महत्त्व कति छ। अनि उनीहरू आश्चर्यमा पर्छन् कि हिजो आएर घडीको मूल्य कति भनेर सोध्छ, आज आएर फेरि घडीको समय र त्यसको महत्त्व सोध्छ, सायद यो केटा पागल भयो होला। र पनि उनीहरूले विभिन्न आन्सरहरू दिन्छन्, त्यो घडीमा कति बजेको छ र त्यसको महत्त्व के छ। अनि ऊ एउटा सन्तकोमा पुग्छ र सोध्छ, सन्त यो घडीमा अहिले कति बजेको छ र त्यसको महत्त्व के छ, त्यसको भ्यालु कस्तो छ। अनि सन्तले कुरा बुझिहाल्छन् र मुस्कुराउँदै त्यो केटालाई भन्छन्, बाबु अहिले तिम्रो घडीमा जति बजेको छ त्यो समय तिमीले जिन्दगीमा कहिल्यै पनि नपाउने समय हो। जिन्दगीमा तिम्रो लागि फेरि यो समय कहिल्यै पनि फर्केर आउँदैन। समय तिमीले भोलि गएर भलै धेरै पैसा कमाउला र त्यो समय किन्न खोजौला, तर पनि तिमीले त्यो समय प्राप्त गर्ने छैनौ। त्यसकारणले यो समय भनेको तिमीले भोलि गएर किन्न पनि सक्दैनौ र तिमीले भोलि गएर त्यसलाई पुनः प्रयोगमा ल्याउन पनि सक्दैनौ। त्यसकारणले अहिलेको समय, यो करेन्ट समय भनेको अत्यन्तै महत्त्वपूर्ण समय हो, अत्यन्तै तिमीले किनेर पनि किन्न नसक्ने त्यस्तो समय हो। त्यसकारण तिमीले यो समयमा यदि राम्रो काम गरेनौ भने भोलि गएर तिमी पछुताउनु बाहेक अरू केही पनि हुने छैन। अनि त्यो केटाले सन्तको कुरा सुनिसकेपछि रियलाइज गर्छ कि मैले आफ्नो जिन्दगीमा यसरी समय व्यतीत गरिराखेको छु, पक्कै पनि मेरो बुवाले यही पाठ सिकाउनको लागि मलाई यहाँसम्म पठाउनु भएको होला, मलाई समयको महत्त्व बुझाउनको लागि यहाँसम्म पठाउनु भएको होला।
मैले जुन अल्लारेपनमा आफ्नो जिन्दगी व्यतीत गरिराखेँ, मैले जुन समयलाई भ्यालु नै नदिइकन आफ्नो जीवन व्यतीत गरेँ, पक्कै पनि मेरो बुवाले मेरो भविष्य राम्रो गराउनको लागि, मलाई समयको महत्त्व बुझाउनको लागि यो गर्नुभएको रहेछ भनेर उसले त्यो कुरालाई बुझ्छ र ऊ सन्तकोबाट घर फर्कन्छ र बुवासँग कमिटमेन्ट गर्छ, बुवा, मैले तपाईँले यो घडी लिएर जुन मूल्य सोध्न पठाउनुभयो, समय सोध्न पठाउनुभयो, यसको कारण मैले बुझेँ, यसको महत्त्व मैले बुझेँ। अबदेखि म आफ्नो समयलाई यसरी अल्लारेपनमा बिताउने छैन, म आफ्नो समयलाई नचाहिने कुराहरूमा बिताउने छैन, म आफ्नो समयलाई अत्यन्तै यी सानातिना कुराहरूमा व्यतीत गर्ने छैन, म आफ्नो समयलाई एकदमै दृढ भएर आफ्नो उद्देश्यप्रति लगाउनेछु भन्दै ऊ बुवासँग माफी माग्छ र अब नयाँ जीवनतर्फ फर्कन्छ। त्यस्तै हामीले पनि हाम्रो जीवनमा समयलाई जसरी व्यतीत गरिरहेका छौँ, त्यो गलत तरिकाले व्यतीत गरिरहेका छौँ। आफूलाई एउटा उद्देश्यमा, आफूलाई एउटा महत्त्वपूर्ण काममा सदैव अगाडि बढाइराख्नुपर्ने हुन्छ। नमस्कार।